युवाहरूको समय हो, युवाहरू अगाडि बढ्नुपर्छ र युवाहरूले गर्न सक्नुहुन्छ। यो कुरा भरे छापचन्द्र भन्छन्, अनि तपाईँले किन पद नछोडेको भनेर। म त छोड्न तयारै छु नि त, कोही युवाहरू तयार हुनु पर्यो नि। त्यसका लागि अहिलेभन्दा 122 वर्ष अगाडि राइट ब्रदर्सले प्लेन बनाउने कुराको सुरुवात गर्दै थिए। आज हामी उड्ने कार हेर्दैछौँ, उडाउने ठाउँ छैन यहाँ, छ त्यस्तो छ, कहाँ उडाउनु? हाम्रो स्पेस पनि त्यस्तो उडाउने खालको यहाँ बनाएको छैन हामीले, र इजाजत पनि हामीलाई प्राप्त छैन। त्यसकारण हामी उडाउँदैनौँ होला आज, होइन, उडाउँदैनौँ, आज डेमोन्स्ट्रेट मात्रै गर्छौँ। यही कुरा फ्युचर साइन्स फ्युचर म्युजियम युएईमा यही उड्ने कार, फ्लाइङ कार फ्युचर म्युजियममा युएईमा राखिएको छ। यही car just a few days ago I graced the museum. Anyway, र नेपालले गर्दैछ। नाडाको प्रेसिडेन्ट एउटा युवा हुनुहुन्छ, यङ, एनर्जेटिक, भिजनरी र भेरी भेरी कमिटेड युथ। त्यसकारण म विश्वास गर्दछु कि नाडाले प्रेसिडेन्ट पनि ठिक ढङ्गले छानेको छ। युवाहरूको समय हो, युवाहरू अगाडि बढ्नुपर्छ र युवाहरूले गर्न सक्नुहुन्छ। यो कुरा भरे छापचन्द्र भन्छन्, अनि तपाईँले किन पद नछोडेको भनेर। म त छोड्न तयारै छु नि त, कोही युवाहरू तयार हुनु पर्यो नि। त्यसका लागि मजदुरलाई, भूमिहीनलाई अलिकति मलाई चिसोले थोरै समातेको छ। अघि म यहाँ आउन ढिलो हुनाको कारण पनि अलिक यो ट्रिटमेन्टबाट अलिक यहाँ आएर थोरै बोल्न सक्ने सम्मको अवस्था बनाउनका लागि पनि त्यहाँ अलिकति मैले फर्स्ट एड गर्नु परेको थियो, त्यसले पनि अलिक ढिलो भएको थियो। खैर, तपाईँहरूले आएकोमा ढिलाइ भएकोलाई अन्डरस्ट्यान्ड गरिदिनु भएकोमा पनि म यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। मैले रिपिटेडली भनेको थिएँ, अध्यक्षजीलाई खबर गरेको गरेको थिएँ, तपाईँहरू कार्यक्रम अगाडि बढाउनुहोस्, म अन्तिममा मोबाइल थिचेर बत्ती बाल्ने काम गर्न आइपुग्छु भनेको थिएँ। तर उहाँहरूले मलाई पर्खिनुभयो, त्यो मेरो सम्मानको लागि उहाँहरूले गरिदिनु भएकोमा धन्यवाद छ। र हाम्रा नीतिहरू यसरी व्यवसाय मैत्री छन्, उद्यम मैत्री छन्। अझ हामी अब नयाँ ढङ्गले, जस्तो गभर्मेन्टले गर्नुपर्ने काम के हो भने इन्फ्रास्ट्रक्चर तयार गरिदिनु पर्यो। बिना इन्फ्रास्ट्रक्चर केही पनि डेभलप हुन सक्दैन। त्यसकारण हामीले इन्फ्रास्ट्रक्चरका सन्दर्भमा बाटा, पुल, कतिपय ठाउँमा रेलवे, रेलवे लिङ्क, पूर्व पश्चिम रेलवे समेतको खाका तयार गरेर हामी अगाडि बढ्दैछौँ, काम भइरहेको छ। पूर्व पश्चिम हाइवे पहिले एउटा मात्रै थियो, सानो थियो, त्यसलाई एसियन स्ट्यान्डर्डमा, पुरानो इस्ट वेस्ट हाइवेलाई हामी एसियन स्ट्यान्डर्डमा डेभलप गर्दैछौँ। हुलाकी राजमार्ग डबल लेनको अब केही ठाउँहरूमा एकाध पुलहरू र केही निरक्ष के अरे यो निकुञ्ज र आरक्ष जस्ता क्षेत्रहरू परेका ठाउँमा केही समस्या छ, त्यसलाई पनि फुकाएर पुरा गर्नेछौँ। त्यो पनि तयार भएको छ। र तराई मधेसको दक्षिणी भागको विकास, दक्षिणी भाग विकास नहुँदाखेरि त्यसले धेरै प्रतिकूल असर पारेको थियो। दक्षिणी भागको विकासका लागि हामीले हाइवे र अरू चिजहरू बनाएको छौँ। अहिले थुप्रै अर्को मदन भण्डारी हाइवे पूर्व पश्चिमको उत्तरपट्टिबाट बनाएका छौँ। मध्य पहाडको विकासका लागि मध्य पहाडी राजमार्ग, पुष्पलाल राजमार्ग त्यहाँ निर्माण गरेका छौँ। यसरी हाइवेहरू, रिभर करिडोर्स। अब हुम्लाको सदरमुकाम पनि अस्ति मैले गएर बेली ब्रिज उद्घाटन गरेपछि हुम्लाको सदरमुकाम पनि जोडिएको छ। यसरी त्रिदेशीय सम्बन्ध विभिन्न नाकाबाट अब त्रिदेशीय सम्बन्ध हुन थालेको छ। हाम्रो व्यापार विविधीकरण, त्यसमा मद्दत पुग्ने, इम्पोर्ट एक्सपोर्ट मद्दत पुग्ने भएको छ। तर उत्तरका नाकाहरू पर्याप्त नखुलेको, वैकल्पिक बाटाहरू नखुलेका र किमाथाङका जस्तो अल वेदर बाटोको भर्खर मात्रै खुलेको हुनाले, ब्रेक थ्रु भएको हुनाले अब त्यसलाई पिच गरेपछि र अरुण रिभरमा ब्रिज राखेपछि अनि अल वेदर त्यो पनि चिनको बाटोबाट पनि हामी संसारभरि जान सक्छौँ, दक्षिणतर्फबाट थुप्रै बाटाबाट जान सक्छौँ। इनल्यान्ड वाटरवेजको हामीले अघिल्लैपल्ट मैले कुरा गरेर भारतसँग पनि कुरा गरेर एक खालको अन्डरस्ट्यान्डिङ गरिसकेका छौँ। यसरी इन्फ्रास्ट्रक्चर, प्लेनहरू राति पनि उड्न सक्ने गरी, हाम्रो देशै सानो छ, ठुल्ठुला जेट त यहाँबाट विराटनगर पनि उडाउन सकिँदैन, किन हाइट लिन नपाइकन ल्यान्ड गर्नु परिसक्छ। यहाँबाट जेट उडाउँदा विराटनगरसम्म त हाइटै लिँदै हुन्छ। काठमाडौँमा ल्यान्डिङ गर्नु पऱ्यो भने विराटनगरबाट बिस्तारै ल्यान्डिङको प्रोसेस सुरु गर्नुपर्छ। त्यसकारण हाम्रा देशमा त सानै प्लेनहरू उडाउनुपर्छ। त्यसअनुसारका एयरपोर्टहरू र ठुला एयरपोर्ट हामीले पोखरामा रिजनल इन्टरनेसनल मध्यम तहका न्यारो बडीसम्मका उड्ने त्यहाँ बनाएका छौँ। भैरवा काठमाडौँ इन्टरनेसनल जस्तासुकै प्लेन पनि उड्ने बस्ने त्यो बनाएका छौँ र निजगढमा अर्को इन्टरनेसनल भव्य विमानस्थल बनाउने तयारी गरिराखेका छौँ। कनेक्टिभिटीको क्षेत्रमा असाधारण प्रोग्रेस भएको हामीले थाहा पाइराखेका छौँ। उद्योग वाणिज्य सङ्घका अध्यक्ष र अर्थमन्त्रीजी भन्दै हुनुहुन्थ्यो, यहाँ भाषण मात्रै किन गर्नुहुन्छ, लेखेर ल्याउनुहोस् न, के चाहियो हामी गरिदिन्छौँ भनेर अर्थमन्त्रीले चन्द्रजीले भाषण गरेर फर्किँदै गर्दा यहाँ भाषण गरेर के हुन्छ, तपाईँ लेखेर दिनुहोस् न हामी गरिदिइहाल्छौँ भनेर अहिले भर्खर भन्दै हुनुहुन्थ्यो। यस्तो अर्थमन्त्री पाएको छ, लेखेर दिनुहोस्, जे गर्नुपर्छ गरिदिन्छु सरकारको तर्फबाट भन्ने। अनि तपाईँहरू नै भन्नुहुन्छ नि, यसो उसको विज्ञापन गर्दा ओर्दा, फलामको विज्ञापन गर्दा फलानु पाए फलानु किन, चामलको विज्ञापन गर्नु पाए फलानु भए अरू किन, अर्कोको विज्ञापन गर्दा फलानु पाए अरू किन भन्ने। मैले कसैको नाम लिन्न, फेरि एउटाको विज्ञापन गरौँ हामीलाई पछाडि पारिदियो भन्ने होला, कसैको नाम लिन्न म, तर तपाईँहरू नै भन्नुहुन्छ नि त विज्ञापनमा हो। त्यसै गरेर अनि यस्तो अर्थमन्त्री पाए के खोज्ने? त्यसमाथि केही कुरा अड्कियो भने अहिलेका लागि म प्रधानमन्त्री छु, तपाईँहरू ढुक्कले अगाडि बढ्नुहोस्, सरकारको तपाईँहरूको साथमा सरकार छ, सरकारको सदैव तपाईँहरूलाई साथ रहनेछ।